टेन्सन मेन्छाम यामी जुकासङ नानी से आ टेन्सन आगुङ परागुङ 1 लाख भए पनि दिन्छु।
हो हो ल।
त्यो पैसा लुकाएर के गर्नु, आगोले खाओस् भन्दा दिनु नि।
हो
ना 20 लाख 20,000को कुरा नगर्नुहोस् है अब।
1 लाखै गरौँ लाना।
लाखको भन्दा त तल कुरै गर्नु।
अनि धेरै लामो बाँच्यो भने 2-3 लाख दिन्छु होइन।
हो, ताली बजाऊ नानालाई।
उकाली जाँदा खुइ खुइ पो आउँछ, सम्झेर ल्याउँदा रुई रुई पो आउँछ।
हो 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 छ ए ल।
फुलबारी गाउँमा घमाइलो, राजनीतिले गर्दा भेटघाटै गयो रमाइलो।
ओहो ल गजब छ दिदी।
हुइ हुइ।
तपाईँ पहिलो पटक हो यहाँ
दिदी
हजुर, पहिले पहिले आएको
श्रमदानमा?
उहाँको उमेर कति?
कति उमेर भयो तपाईँको?
9 साले हौ।
ए 9 सालको हुनुहुन्छ।
तर म जाँड रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, बोटेदेखि। अनि भात चाहिँ खान्छु है, अनि मासु खान्छु।
भात चाहिँ खानु। अँ
मासु छोड्नु सकेको छुइनँ, जाँड रक्सी त बेलैमा छोडेको।
अँ
मेरो हातैमा यी त्रिशूल छ, यहाँ थेबा सामाङ छ, एयुमा सामाङ, यहाँ थेबा सामाङ छ।
अँ।
अँ
मान्छे त म जस्तै पर्छ, म जस्तै मर्छ, no tension,
no tension.
No tension. भगवान्सँग डराउनु पर्छ है।
हजुर
अनि दैवको लाठी आयो भने सबै मरिने हो, धनी पनि मर्ने, गरिब पनि मर्ने, त्यही खार त हो नि।
हो।
अनि फुलबारी पनि नि, ठुलो फुल पनि झर्ने, सानो फुल पनि झर्ने, गरिब दुखी सबै मर्ने, त्यही घाट होइन।
अँ
अनि मान्छे ठुलो हुन्छ, बासी भात बोक्दै आफ्ना देशमा गएर गरौँ न, आफ्ना देशमा गएर बोलौँ न, त्यो अर्काको देशमा राति दिउँसो काम गरेर पाइन्छ भनिदिन्छु। भोलि के चेन्ज हुन्छ, खेदाउँछ होइन र?
अँ
उसले त्यसै भए पनि विदेशी खेदाउँछु भनिराखेको छ, विदेशीले हटाउँछु भनिराखेको छ पर ब्रिटिसमा। अनि लौरेको छोरा चाहिँ यता यता पुग्न पुग्छ एरीमा भनिदिन्छु।
अँ
खोइ म त मनमा गयो गएन है नानी।
अनि आमा आज आइपुग्नुभयो श्रमदानमा, मेयर हर्क साम्पाङसँग भेट भएको छ कि छैन?
अँ होइन सही।
अस्ति पर युकेमा भेटेको हजुर।
युकेमा चाहिँ भेट भयो।
अनि अस्ति म चाहिँ उहाँसँग भेट्नु चाहिँ किन थियो भने अस्ति 50,000 पठाएको छु नि त,
हजुर हजुर।
ए
त्यसले गर्दा त्यो पनि मै है बाबु आएको, 50,000 पनि युके केनदेखि पठाइदिएको, पञ्चमाया लिम्बुनी हे भनौँ भनेर आएको।
उहुँ, उहुँ,
तर ऊ पनि उसकै काममा गएको छ।
ए पञ्च हजुर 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 बुटवलतिर हुनुहुन्छ।
उसलाई चाहिँ जितेर उसको नियम कानुन पनि हेरौँला, गरौँला, उसको पनि विचार गरौँ।
उहुँ,
2 पैसा दिन्छ, 2000 दिन्छ भनेर उता नलागौँ।
उहुँ,
अँ
हामी जनता लाग्यौँ भने उसले कहाँबाट हुन्छ?
हजुर
जनताले एकमुट एकजुट गर्ने, अनि त्यो राम्रो नराम्रो छुट्याउँ, अनि खाने चरी नखाने मासु भनेर पनि बुझौँ। उहिले बुढापाकाले भनेको नखाने चरी भङ्गेरी, नलाउने भुङ्को आङ्गेरी भनेर चाहिँ राम्रो नराम्रो छुट्याएर बोल्नु है बाबु हो।
उहुँ, उहुँ,
हजुर
म त हर्क साम्पाङले दिन्छु, जसकोले जे भनोस्, उसको शत्रुले जे पनि भन्छ नि।
हजुर
अँ,
हात काट्यो चालिसे चुराले, माया फाट्यो गाउँघरको कुराले।
उहुँ,
अँ
गाउँघरको कुरा एउटा सुन्ने र नसुन्ने छ। बुढाबुढीमा पनि मान्छेको लौलौमा लाग्नु हुँदैन।
अँ
यो बुढासँग छुट्याउनु खोज्छ, आँखा लाउँछ,
अँ
उहुँ,
त्यो चाहिँ बुझ्नुपर्छ।
अँ,
यसले आज आँखा लाउँदैछ, मैले गाडी खाएको हेर्नु सक्दैन भनेर चाहिँ यता यो बुद्धिले नि यहाँ चलाउनु पर्यो क्या। साम्याङसुङ मेमुन्नेले साम्याङसुङमा चल्नु पर्यो।
उहुँ,
अनि बुढाबुढी पनि बाजिँदैन होइन, मन मिलेर गाडी खान्छ।
अँ,
धनीमा गएर पनि मन मिलेन भने गरिब हुन्छौँ, मन मिल्यो भने गरिबमा गए पनि धनी हुन्छौँ।
उहुँ,
यो पौराक चलाउनु पर्यो है।
अँ
यो चल्यो भने धनी हुन्छौँ, लक्ष्मी बास बस्छ भने लक्ष्मी बास हुन्छ होइन।
अँ,
बास हुन्छ। अँ
अनि धान पाक्छ, मन पाकेर ढिकुटीमा जाँदैन।
अँ
पौराक छ भने धान पाक्यो, सिन्तोला पाक्यो, आम्बाक पाक्यो, सबै कुरा पाक्छ।
अँ अँ
अनि धान कोदो पनि ढिकुटीमा जान्छ, अनि महालक्ष्मी बास बस्छ।
अँ
धान किन्नु आउँछन्, कोदो किन्नु आउँछन्, झार किन्नु आउँछन् होइन।
अँ
अब एउटा त चाहियो नि हामी मानवले होइन। अनि पौराक चलाउनु पर्यो। उहिले हाम्रो बुढापाका बाबु आमाले त्यसो भन्थ्यो, माथि चल्ने मान्छे लक्षण हो, साथीको कुरा भयो बाबु
हो र। अँ सही। अँ सही हो,
त्यस्तो है आमा।
हो।
साँचो कुरो।
यो त पुरानै कुरा नि, तपाईँहरू पनि सिक्को भनेर भनेको।
उम्।
अँ
अनि काम गर्ने
आमा तपाईँ त युकेमा हुँदा हुनुहुन्थ्यो श्रमदानलाई होइन, श्रमदातालाई मेयर हर्क साम्पाङको जुन सुरु गर्नुभयो उहाँले निर्वाचित भएपछि, अनि आज आफै पनि आउनु भएको छ यो जङ्गलमा काम गर्नुको लागि।
गर्छु। म किन आएँ भने सबै हाम्रो देश राम्रो होस्, हाम्रो देशलाई सुन्दर गरौँ, हामी पनि मानव त हो नि, उनीहरू जस्तो खुट्टा छ हात छ भनेर मेरो हृदय खुला भएर आएको।
उहुँ, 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 उहुँ।
अनि अघि पनि 5-5 हजार चाहिँ मलाई दिएँ खाजा पानी
खाजापानीको लागि।
ए किचन।
हजुर।
अँ।
अनि पछि पनि राम्रो आज अहिलेको साल मेरो छोरीको बिहे भएको थियो, कान्छी छोरीको, त्यसले गर्दा म 9-10 लाख सक्यो।
उहुँ,
अनि पछि राम्रो हुँदै गयो, हाम्रो राजनीति राम्रो हुँदै गयो, हाम्रो देश बन्दै गयो। हामी मान्छे पनि राम्रो हौँ, हामी कुरा बुझौँ, जाँड रक्सी मात्रै खाएर नहिँडौँ। अनि त्यो मान्छेले काङ्ग्रेसहरूले 5000 दियो, 10,000 दियो भने त्यता नलागौँ। हामी लाग्यौँ भने ठुलो मान्छे बुझ्नु सक्दैन हर्क साम्पाङ। हामी सबै एकमुठ एकजुट भयौँ भने हर्क साम्पाङको शक्ति छ हौ। एउटा थेवा साम्पाङले चुनेको छ, त्यहाँ शक्ति छ।
शक्ति छ हर्क साम्पाङसँग।
म उसको अनुहारमै देखेँ, म पनि शक्ति छ रे बोल्छु।
ओहो।
म जाँड रक्सी खाँदिनँ होइन बाबु, एउटा म पनि भगवान्ले शक्ति दिएको छ।
हजुर।
ए
अनि मेरो हातमा त्रिशूल छ यी।
ए हो
अनि त्यसले गर्दा जाँड रक्सी खाँदिनँ, फाङदत्रो खाँदिनँ, नभएको कुरा भन्दिनँ, म दण्ड पर्ने कुरा पनि गर्दिनँ। सबै मिलौँ, सबै खाउँ, सबै फुलबारी हो। किन फुल फुल्छ झर्नुलाई, किन मानव जन्म्यौँ मर्नुलाई। के गर्नु, बाँच्यौँ भने बाँडी चुडी खाउँ, सबै बाँचौँ सबै हाँसौँ भनेर 50,000 पनि यसरी पठाइदिएको होइन।
हजुर।
अब एउटा आइमाईले कसैले 5 रुपियाँ पैसा खर्च गर्नु मान्दैन,
मान्दैन।
मान्दैन।
मरेको दिन लान्छन्, लाँदैनन्।
हो
दान दक्षिणा गऱ्यौँ भने सबै रमाउने, सबै खाने। म गरिब छु, मेरो बुढा मऱ्यो उहिले 11-12 वर्ष भयो, तर भए पनि मेरो मन ठुलो छ।
हजुर। कहिले आउनुभयो आमा युकेबाट चाहिँ?
भगवान्ले म आएको अस्ति माङ्सिर 7 गते आएँ, एक्लै आएको।
हजुर
मान्छे जुङभन्दा ठुलो हुन्छन् होइन, म आफै आएँ। अनि कतारमा 1 बजी 3 बजी राति निस्केँ, छोड्यो।
हजुर हजुर।
अनि गरम भएर अनि पानी मागी खानु सकिनँ र एउटा टाटा टुटु लिम्बू भाषा बोलेँ। अनि एकजना लिम्बू रहेछ त्यो रङको खापुङ, त्यसले चाहिँ तेरो मान्छेले के भन्छ भनेर बोलायो, कासिङ्गार लाउँदै थियो यसरी।
ए
अनि बोलाएर के भन्नुभएको दिदी भन्नु, पानी खान्छु भनेको यो गरमले। अनि ह बोजू भनेर म पानी मागेर दिएर खाएँ एक बोतल। साह्रो छ नि परदेशमा, देश जानु परदेश खानु शेष हुनुपर्छ।
हो हो।
गाउँमा भएर भुकेर हुँदैन, सबै डुलेर मात्रै ज्ञान पाइन्छ।
हजुर
साराको सबै राम्रो छ, हाम्रो देश पनि राम्रो गरौँ न बाबु भनेको होइन र।
हजुर।
हजुर हजुर।
घर चाहिँ यहाँ कहाँनिर धरानमै हो?
मेरो घर चाहिँ धरान सैपुत्री चोकमा मेरो छोरी छ।
ए हजुर।
अनि म चाहिँ मोरङ जिल्लामा एक कट्ठा जग्गा किनेको छु, घर बनाएको छुइनँ, ढाँट बोल्नु हुँदैन।
ए हजुर। ए हजुर।
अनि ढाँटेको कुरा रहँदैन, अघि भनिसकेँ। एक बाजीको साथै बोल्यो, छुच्चा भयो, त्यही राम्रो।
हो
खर्का सम्पर्क छुच्चा बोल्छ, राम्रो बोल्छ,
राम्रो बोल्छ, काम पनि गर्नुहुन्छ भने।
काम पनि गर्छ। उसले सबै पेवा गर्छु भन्दैन।
अँ
राईको छोरा हुँ म, सत्य बोल्छु, कसम खाएर बोल्छ।
अँ अँ हजुर।
कसम खाने मान्छेले गर्दैन, देश बनाउँदैन। अनि हजुर ज्यू भनेकोमा जानु, हामी नेता हामी जनता नै घु खाने हुन्छौँ।
अँ
अनि चाहिँ राम्रो बोल्छ, जो सत्य बोल्छ त्यहाँ जानुपर्छ।
हो
उनीहरूले पैसा दियो भने खाइदिनु, यतै जानु नि भइगयो नि।
हो
दियो भने उसको सस्तो छ दिन्छ नि होइन, हामी मन्जुरी छौँ न भनेर खाइदिने क्या।
हो।
म पनि पो खाइदिन्छु त्यो प्रचण्डको पैसा।
हजुर।
ल हुन्छ आमा, हस् हस्।
हस् हस् हुन्छ, धन्यवाद आमा।
ल ल ल ल ल नानी काम गर्नु, धन्यवाद, सेवा छ।
हस्।